नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज फेरि एउटा नयाँ विषयवस्तु लिएर म तपाईँहरूसम्म आइपुगेको छु। हामी सबैमा एङ्जाइटीको समस्या छ। यो एङ्जाइटीको समस्यालाई कसरी समाधान गर्ने अथवा घरमै बसी बसी हामी यसलाई कसरी उपचार गर्न सक्छौँ त, आज त्यो विषयमा हामी विस्तृत रूपमा गफ गर्नेछौँ, कुरा गर्नेछौँ। सबभन्दा पहिलो कुरा त एङ्जाइटी भनेको सिम्प्याथेटिक स्टिमुलेसन हुन्छ। त्यतिखेर चाहिँ मान्छेलाई छटपटी हुने, डर लाग्ने, आत्तिने हुन्छ। त्यसमा चाहिँ एउटा सबभन्दा ठुलो कुरा भनेको चाहिँ Jacobson proximal muscle relaxation technique भनेर भन्छौँ। त्यो भनेको चाहिँ के हो भने टाउको माथिदेखि लिएर खुट्टासम्मका जति पनि मसल्सहरू छन्, मसल्सहरूलाई टाइट गर्दै बिस्तारै छोड्दै जाने, टाइट गर्दै छोड्दै जाने। जस्तै निधारको भयो भने निधारलाई जोडसँग टाइट गर्ने, त्यसपछि गएर घाँटीलाई जोडसँग टाइट गर्ने अनि बिस्तारै छोडिदिने, रिल्याक्स फिल गर्ने। त्यसपछि गएर सोल्जर्सहरूलाई पनि टाइट गर्न सक्नुहुन्छ तपाईँ, बिस्तारै छोडिदिने। त्यसपछि हातका मसल्सहरूलाई टाइट गर्न सक्नुहुन्छ अनि बिस्तारै खुकुलो छोड्ने। रिल्याक्स हुँदै गर्दाखेरि आफूलाई राम्रो भएको महसुस गर्न सकिन्छ। त्यस्तै गरेर छातीलाई टाइट गर्न कोसिस गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई बिस्तारै रिल्याक्स गरेर छोडिदिने, आनन्दको महसुस गर्ने। त्यस्तै पेटलाई गर्न सक्नुहुन्छ, बिस्तारै पेटलाई पनि रिल्याक्स गरेर छोडिदिने। त्यस्तै गरेर खुट्टाको मसल्सहरू अनि थाइको मसल्सहरू, खुट्टाको ढाडको मसल्सहरू, यो सबै गरेर त्यसरी तपाईँले चाहिँ यो एउटा रिल्याक्सेसनको लागि टाइट गर्ने मसल्सलाई छोडिदिने, टाइट गर्ने छोड्ने, यो खालको माध्यमबाट पनि एङ्जाइटीलाई ट्रिट गर्न सकिन्छ भनेर भन्छौँ। त्यस्तै गरेर अर्को हुन्छ ब्रेदिङ प्याटर्न। किनभने हाम्रो मनसँग चाहिँ श्वासको धेरै ठुलो सम्बन्ध हुन्छ। जस्तै मन आत्तिएको बेलामा, मन डराएको बेलामा श्वास इरेगुलर हुन्छ, होइन? देब्रेतिर गइरहेको हुन्छ, दाहिनेतिर गइरहेको हुन्छ, माथि फ्लोरतिर गइरहेको हुन्छ, रुफतिर गइरहेको हुन्छ, स्पिडमा आइरहेको हुन्छ, नआइरहेको हुन्छ, त्यो सबै चिज हुन्छ। त्यही भएर त्यसलाई पहिला रेगुलर बनाउने प्रयास गर्ने। जस्तै आफूले राम्रोसँग चाहिँ आँखा बन्द गरेर आफू एङ्जाइटीमा भएको बेलामा याद गऱ्यो भने तपाईँलाई थाहा हुन्छ कि त्यो नर्मल हुँदाखेरि आउने श्वास प्रश्वास, जाने श्वास प्रश्वास र आउने श्वास प्रश्वास चाहिँ आत्तिएको बेलामा, रिसाएको बेलामा र डराएको बेलामा भन्दा फरक हुन्छ। त्यही कारणले गर्दा त्यसलाई नर्मल अवस्थामा लैजाने प्रयास गर्ने। जस्तै अहिले मलाई रिस उठिरहेछ भने मेरो नाकको यताउता गइरहेछ श्वास प्रश्वास भने आनन्दले डिप इनहेलेसन गर्ने, लामो श्वास लिने अनि बिस्तारै छोड्ने, लामो श्वास लिने, कतिपल्ट 3 सेकेन्ड्स होल्ड गर्ने अनि फेरि छोड्ने। यो पनि अनदर टेक्निक हो, होइन? जस्तै अब यसरी तपाईँको इनहेलेसन चाहिँ एकदमै राम्रो नर्मल अवस्थाको इनहेलेसन भइसकेपछि एङ्जाइटीमा अर्को एउटा पनि गर्न सक्नुहुन्छ। तपाईँले इरेगुलर, आफैले नै इरेगुलर चाहिँ ब्रेदिङ प्याटर्न्स गर्ने भन्छौँ। जस्तै गरेर यसरी चाहिँ तपाईँले इरेगुलर प्याटर्नको ब्रेदिङ एक्सर्साइज पहिला चाहिँ इरेगुलरलाई रेगुलरमा लैजाने, रेगुलरबाट तपाईँले फेरि त्यसलाई इरेगुलरमा लैजानु भयो भने पनि त्यसबाट पनि तपाईँको एङ्जाइटीहरू कतिपल्ट मिनिमाइज हुनसक्छ भनेर भनिन्छ। त्यस्तै गरेर मुख्य कुरा चाहिँ प्रायः पेसेन्टहरूले, क्लाइन्टहरूले के भन्नुहुन्छ भने, डाक्टर साहब मलाई चाहिँ यो प्यानिक अट्याक आउँदाखेरि अथवा एङ्जाइटी हुँदाखेरि चाहिँ फेरि त्यस्तो हुन्छ कि भन्ने डर लाग्छ भन्छ क्या। त्यही कारणले गर्दा हामी क्लाइन्टलाई के भन्छौँ भने एक्सेप्टेन्स, स्वीकार्नुहोस् कि मलाई एङ्जाइटी छ भनेर सबभन्दा पहिला एक्सेप्ट गर्नुहोस्। र के एक्सेप्ट गर्नुहोस् भने यो एङ्जाइटीको अट्याक फेरि पनि पक्का आउनेछ र आएन भने बरु चित्त दुखाउनुहोस्। हामी के भन्छौँ भने आएन भने किन आएन, गाली गर्नुहोस् आफ्नो मनलाई। हिजो आइस एङ्जाइटीको अट्याक, आज किन आइनस्, आज पनि आउनुपर्ने होइन, आज पनि तेरो काम होइन भन्नेतर्फ जानुहोस्। न कि ला मलाई आज एङ्जाइटी आउँछ कि बरु म अफिस जान्न, म घर जान्न, म कहीँ पनि काममा जान्न, बरु घरै बस्छु, एङ्जाइटी आयो भने घरमै हुँदा अलिक सजिलो हुन्छ भनेर त्यसबाट चाहिँ बचेर अभोइड गर्न नखोज्नुहोस्। त्यसलाई स्वीकार्नुहोस् र एक्सेप्ट गर्नुहोस्, त्यो आओस् भनेर कोसिस गर्नुहोस्। त्यसलाई कुर्ने चाहिँ होइन, आफ्नो काममा बिजी हुने, आयो भने खुसी हुने, नआउँदा चाहिँ तपाईँले मनमा नै गाली गर्न पाउनुभयो, भोलि एङ्जाइटी आइज है, मलाई आज एङ्जाइटी आएन भनेर भन्ने। भनेको मतलब यो प्रश्न के, यो किन भनेको हो भने तपाईँले चाहिँ त्यसलाई चाहिँ आउँछ कि भन्ने डरले कुरिरहनु भयो भने चाहिँ तपाईँलाई त्यसले चाहिँ डिजेबल जस्तो गराइदिन्छ, तपाईँलाई केही गर्न दिँदैन। त्यही कारणले गर्दा जति छिटो तपाईँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ त्यति तपाईँलाई सहज हुँदै जान्छ। त्यसै चौथो छ माइन्डफुलनेस। माइन्डफुलनेस भनेको एङ्जाइटीको अट्याक आइरहेछ होइन, मन डराइरहेछ, ढुकढुक भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ, छाती भारी भइरहेछ, मन आत्तिरहेछ, तपाईँ थपक्क बसेर त्यसलाई अब्जर्भ गर्नुहोस्। तपाईँलाई ढुकढुक भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ, म मर्छु कि जस्तो लागेछ, म आज हेर्छु, ओके ढुकढुक भइरहेछ, जब अघिको ढुकढुकभन्दा मेरो ढुकढुक बढ्यो, मेरो डर पनि बढिरहेछ, मेरो छाती भारी भयो, मलाई चाहिँ सिल्का हाने जस्तो भइरहेछ, गाह्रो भइरहेछ, ठिक छ, म हेर्छु यो कति समयसम्म रहन्छ भने यसलाई हामी भन्छौँ माइन्डफुलनेस। जे जस्तो छ त्यसलाई त्यही रूपमा त्यही अवस्थामा बिना प्रतिक्रिया त्यसलाई हेर्ने, त्यसलाई भन्छौँ हामी माइन्डफुलनेस टेक्निक। तपाईँ त्यसप्रति रिसाउनु पनि भएको छैन, तपाईँ त्यसप्रति खुसी पनि हुनु भएको छैन, तपाईँ त्यसप्रति आत्तिनु पनि भएको छैन, तपाईँ त्यसप्रति कुनै पनि इमोसनल रेस्पोन्सेसहरू दिइराख्नु भएको छैन भने बिस्तारै त्यो इमोसन्सहरू तपाईँको त्यो चाहिँ जुन डर थियो बिस्तारै कम हुँदै जान्छ। अनि तपाईँलाई के लाग्छ भने आइ यो त आफै हराएर गयो, म पहिला त कति धेरै डराउँथेँ, के किन होला भनेर, हुन त केही पनि भएन। अर्कोचोटि आउँदाखेरि पनि म यसरी नै माइन्डफुल भएर त्यसलाई एक्सेप्ट गर्छु, स्वीकार गर्छु र हेर्छु। त्यस्तै गरेर अर्को हुन्छ तपाईँको निद्रा एकदम राम्रो हुनु पऱ्यो, गुड स्लिप हुनु पऱ्यो, नो कफी, अनि फिजिकल एक्टिभिटीहरू, रेगुलर रूपमा एक्सर्साइजहरू गर्ने, योगाहरू गर्ने, प्राणायामहरू गर्ने, यो सबै चिजहरू छन्। त्यस्तै गरेर चाहिँ तपाईँले सकेसम्म चाहिँ यो मिडियाहरूबाट लेस इन्फर्मेसन्सहरू लिनुहोस्। Most of the time negative इन्फर्मेसन्सहरू, नकारात्मक इन्फर्मेसन्सहरू त हामीलाई बढी अट्र्याक्ट गर्छ। को मान्छे मरे, कसलाई घाउ भयो, गाडी पल्ट्यो कि पल्टेन, इकोनोमिक क्राइसिसले देशलाई के गरिरहेछ, नेताहरूले के राम्रो गरे के नराम्रो गरे, यतातिर ध्यान दिनुभन्दा पनि तपाईँले तपाईँको जीवनमा जे सपना सोचिराख्नु भएको छ, जे उद्देश्य सोचिराख्नु भएको छ, तपाईँ त्यसमा फोकस भएर हेर्नुहोस्। जे हेर्दा पनि सोसियल मिडिया हेर्नु छ भने पनि त्यो प्रकृतिमा हेर्नुहोस्। रादर देन जे जे आइरहेछ तपाईँ हेर्दै गइरहनु भएको छ, तपाईँ चाहिने चिज पनि एब्जर्भ गर्नुभएको छ, नचाहिने चिज पनि एब्जर्भ गर्नुभएको छ, तपाईँलाई थाहै छैन यो चिज मेरो लागि चाहिन्छ कि चाहिँदैन, तर तपाईँ सबै एक्सेप्ट गरिरहनु भएको छ भने तपाईँको एङ्जाइटीको फेनोमेनाहरू बढ्दै जान्छ। र आफ्नो वरिजलाई, तनावलाई र त्यसको कारणलाई चाहिँ रातिमा कागजमा लेखेर त्यसलाई चाहिँ गुटुमुटु पारेर फ्याँक्ने गर्नुहोस् है त। यी भए सामान्य रूपमा घरमै बसी बसी एङ्जाइटीलाई समाधान गर्ने उपाय। हस् त, धन्यवाद, नमस्कार।